रविन्द्र सर हजुर र सन्तोषी म्याम हजुर र उहाँका टिमटी नानीमा टाढैबाट पनि मेरो नमस्कार भन्न चाहन्छु। कपन हाइटदेखि चौकोट शाखासम्म ल्याउनुहुने शर्मिला पराजुली म्याम र उहाँका दुईटी नानी बाबु र नानीमा पनि सरमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मेरो दबाई भन्नु त धेरै छ, दबाई त छोटकरीमा अलिअलि मात्र भन्छु। ईश्वरको दबाई भनिराखेको छु, सुनाइरहेको छु हजुरलाई नि। म खास आएको त मेरो शरीरमा एउटा घाउ आएर आएको हो, त्यस घाउ पनि पानीले पखाले जस्तो पखालिदिनु भयो। ईश्वरलाई अर्बौँ खर्बौँको धन्यवाद छ। गुरु येशू मसीहको नाममा। म टाउको दुखेको औषधि धेरै खान्थेँ, म जति सुत्ने र म जति धामी झाँक्री लाउने कोही पनि थिएन। तर तिमीलाई त अब धामी झाँक्री घरमै पाल्नुपर्छ भन्नुहुन्थ्यो दाईहरू। ठिक छ ईश्वर धन्यवाद छ पिता, म के गरी बिसो हुन्छु भन्ने मात्र चाहन्थेँ म पहिलादेखि नै। तर अहिले जुनदेखि यो भवनमा मैले पाइला टेकेँ त्यो दिनदेखिबाट मलाई भलचङ्ग राख्नु भएको छ ईश्वरले। धन्यवाद छ, धन्यवाद छ। मेरो दबाई भन्नु पर्ला अस्ति एक महिना भयो मैले भन्ने दबाई त भन्छ छैन। अनि आमाको बाख्रो बिरामी भयो, तिनवटा बच्चा पाउँथ्यो, बच्चाभित्रै तुइएछ। अनि छोरी अब म त के गर्ने होला, यस्तो भएको छ बाख्रो के गरौँ भन्नुभयो। आमा म आउँछु नि त, आज म महिमा जाने दिन छ, शनिबार छ, के गर्ने त भन्दाखेरि मैले खर्च पनि कति राखेको, 4000 सकिसकेँ, के गरौँ भन्नु। म आउँछु आमा आज, मलाई भात चाहिँ पकाएर राख्नु, म भात नखाए त कहीँ पनि जाँदिनँ भने। अनि भात पकाएर राख्नु भएको छ। अनि आमा अब के भन्छ नि बाख्रो हेर्ने, आमा नआए पनि मेरो भित्री आत्माले बाख्राको अनुहार हेर्ने मलाई हेरो। ईश्वर के गरौँ त पिता, म भने जान्न त म केही जान्दिनँ पिता, हजुरै जान्नेवाला हुनुहुन्छ, हजुरले चलाउनु भएको हो भने। अनि आमा ल्याउनु नि त 100 रुपियाँ पैसा, म मेम बेठा जाने भए आज महिमा जान दिन्छ, म मेमलाई गएर चङ्ग्याएर गर्छु भने। जब यहाँ मेमको हातमा मैले ल्याएर चङ्ग्याएर उ गरेर घर पुग्दा नपुग्दा त आमाले बाटैमा फोन गरेर आमा अहिले त छोरी अहिले त आमा के अरे खस बाख्रोले त खायो कुँडो पनि पानी पनि, ईश्वर त पनि लाखौँ अर्बको धन्यवाद। तर त्यस्तो हुन्छ नि अहिले आमाले त्यस्तो 4000 खर्च गर्दा नभएको मलाई चाहिँ अब त्यो 100 रुपियाँ पैसा मेमको हातमा हाल्छु आमा भनेर त्यतिसँगै गरिदिन्छु आमा भन्नाले अहिले बाख्रो बाँचेर अहिले 10,000 जाने भएको छ, अब बेच्छु भन्नुभएको छ। ईश्वरको योजना धन्यवाद छ। मेरो पायस थियो, पायस पनि मैले दबाई खाएँ, कति खाएँ कति खाएँ तर छोएन त्यसले। लास्टमा जुन दिन म यो भवनमा मैले पाइला टोकेँ त्यो दिनदेखिबाट मेरो दिशाबाट रगत आउने त्यस्तो घाउ अहिलेसम्म देखेको छैन। ईश्वरलाई धन्यवाद छ। गुरु येशू मसीहको नाममा। मेरो दबाई सम्पूर्ण दबाई भइसक्यो, हजुरको दबाई मलाई दबाई भइसक्यो भन्न चाहन्छु। हस्त नमस्कार।